नमस्कार, म संगीता चाम्लिङ्ग। आज एउटा छुट्टै कार्यक्रम तिहार विशेष लिएर धरान आएका छौँ। 2082 सालको तिहार अर्थात् दीपावली सुरु भइसकेको छ। वर्षेनी आउने नेपालीहरुको दोस्रो महान पर्व तिहारमा के कस्तो व्यापार हुन्छ अनि कतिको व्यापार हुन्छ भन्ने प्रसङ्ग लिएर तिहार व्यापारमा प्रस्तुत गर्दैछौँ। आजको कार्यक्रममा केही व्यापारीज्यूहरू सहभागी हुनुहुन्छ, आउनुहोस् उहाँहरूसँग कुराकानी गरौँ। भाइ नमस्कार, तपाईँले के बेचिरहनु भएको छ यसको बारेमा जानकारी दिनु न।
नमस्कार दिदी। भन्नु नि, यो हाम्रो दिदी भाइटिकाको त्यो सामान हो।
भाइटिकाको सामान यो चाहिँ तपाईँले तिहारको बेला मात्रै गर्नुहुन्छ कि अरू बेला पनि चाहिने?
हजुर, 100 रुपियाँ गोटा। तिहारको बेला मात्रै। हाम्रो भित्र किराना पसल हो, ड्राई फ्रुट, हरेराम किराना ड्राई फ्रुट एनी टाइम हुन्छ, यो सधैँ हुन्छ।
सधैँ हुन्छ है। अनि तिहारको बेलामा र अरू बेलामा कतिको फरक पर्छ?
धेरै डिफ्रेन्ट छ, धेरै डिफ्रेन्ट छ, 50% डिफ्रेन्ट हुन्छ।
धेरै फरक हुन्छ है। तिहारमा चाहिँ लगभग भनौँ आजको दिनमा कति जति बिक्री गरिसक्नुभयो अहिलेको अवस्थासम्म, अहिलेसम्म?
अहिले लगभग 50-55 क्रस हुन्छ। अरू बेला 2-3-4 दिनपछि 1 लाख क्रस पनि हुनसक्छ।
धेरै हुन्छ है। अहिले चाहिँ भनेपछि यो तिहारकै विशेष चाहिँ बिक्री हुन्छ।
तिहारको विशेषले भाइटिकाको खास चाहिँ मेन पर्पज त भाइटिकाको लागि हो।
ए हजुर, यो चाहिँ काजु किसमिस, यसलाई यो कहाँबाट ल्याउनुहुन्छ?
हजुर,
मतलब यो सामानहरू चाहिँ तपाईँले
यो सब विराटनगरबाट आएको, सब नेपाली प्रोडक्ट हो।
नेपाली नै सबै? ए हजुर।
हुनु त इन्डियन प्रोडक्ट हो, भन्सार कटाएर विराटनगरमा लाउँछ अरूले, हामी त्यहीँबाट अलिक 2 रुपियाँ 4 रुपियाँ प्रफिट दिएर लाउने हो।
अनि तिहारमा भनेपछि तपाईँले अरू बेलाभन्दा धेरै नै फाइदा हुन्छ है, राम्ररी तिहारको बेला मेहनत पनि बढी।
हुन्छ। मेहनत छ नि त मेरो दिदी, मेहनत छ, मेहनत अनुसार प्रफिट छ,
हजुर, मेहनत अनुसारको हुन्छ, एकदमै खुसी नै भइन्छ लगभग।
मेहनत अनुसार। हजुर, सब खुसी दिदी, हामी खुसी, कस्टमर खुसी हुनु पर्यो, कस्टमर ह्याप्पी हामी ह्याप्पी।
अनि तपाईँले हाम्रो बिजनेस संसार हेरेर बसिरहनु भएको दर्शकहरूलाई चाहिँ तपाईँको अनुभव सेयर गर्नु पर्दाखेरि यो क्षेत्रमा लाग्दा कस्तो होला?
यो बेटर छ दिदी।
बेटर छ, पैसा पनि दिँदै गर्नु पर्यो नि त। धमाधम छ है तिहारले।
हजुर, 2-3 दिन धमाधम हुन्छ। के लाने आमा?
कति हो यिनीहरू?
यो 200 रुपियाँ, 200 रुपियाँ आमा।
कति यिनीहरू चाहिँ?
यो 150 तिनवटाको 400 रुपियाँ पर्छ आमा। बाई टू चारवटामा एउटा फ्री आयो।
फेरि भित्रबाट बदाम
अब बदाम आमा यस्तो छ नि, बदाम तल मात्रै छ, माथि छ बदाम हेर्नु त।
खाएकै हो, देखेकै हो। 200।
यो साइज पनि त ठुलो छ हजुर।
अनि भाइ पोहोरको साल र अहिलेमा कतिको फरक छ यो व्यापारमा तिहारको बेलालाई विशेष?
अहिले अनुमान गर्नु सक्दिनँ, अहिले सकिँदैन।
अहिले सकिँदैन है, तिहार सकिए पछाडि चाहिँ लगभग हुन्छ होला।
तिहार भाइटिका सकेपछि मात्र अनुमान हुन्छ।
यस्तो हुन्छ नि सुरुवातीमै अलिअलि हुन्छ नि, हुन राम्रै हुने रहेछ या कस्तो भने
अब म त अब बेटर छ, त्योभन्दा हल्का बेटर छ।
पोहोरको भन्दा है।
अब यस्तो छ नि, अब धेरै ठाउँ दोकान लागेको हुन्छ नि त, घन्टाघरको वरिपरि सब थोक ड्राई फ्रुटको पसल हुन्छ।
हजुर भाइ, अनि यसलाई चाहिँ कति जति पर्छ
150 हो, तिनवटा लादी कम्बो अफर हो, 400 रुपियाँ पर्छ। तिनवटा लाँदा 50 रुपियाँ छुट।
तिहारको अफर? अनि यो चाहिँ के हो? यो खासमा लक्ष्मी पूजाको सामान हो।
हजुर, 100 रुपियाँ पर्यो, 100 रुपियाँ।
यो कसरी? 100 रुपियाँ। अनि अरू धेरै कुरा बेच्नु हुँदो रहेछ त तपाईँले।
धेरै आइटम छ दिदी।
यो मोमबत्ती
यो 50 रुपियाँ बन्डल लाँदा 400 रुपियाँ मात्रै पर्यो दिदी।
यो चाहिँ तपाईँले कहाँबाट ल्याउनुहुन्छ? यो नेपालमै बन्छ नि है, यो नेपाली प्रडक्ट?
सब नेपाली प्रोडक्ट हो। हजुर,
तपाईँको विचारमा होइन, तपाईँ यो खरिद गर्न जानुहुन्छ नि त, त्यो अनुसारमा चाहिँ नेपाली युवाहरू नि यो बनाउनेमा लाग्दाखेरि कस्तो हुन्छ तपाईँको अनुभव?
बेटर हुन्छ नि, देश झन् राम्रो हो नि, आफ्नो देशमा बन्यो झन् राम्रो नि।
राम्रो हुन्छ? तपाईँले यो कहाँबाट भन्छ, यो बनाउने ठाउँबाटै ल्याउनुहुन्छ
यो बनाउने ठाउँ भएन, अरूसँग पर्चेस गर्ने हामी।
तपाईँले पनि? अनि अरू के के बेच्नुहुन्छ तपाईँ? ओखर यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
यो काठमाडौँबाट विराटनगर आउँछ, विराटनगर यहाँदेखि आउँछ।
यसलाई कति पर्ने हो भाइ?
500 रुपियाँ किलो पऱ्यो दिदी। यो 250 आधी किलोको, किलोको 500 रुपियाँ छ ओखर।
फाइदा हुन्छ तपाईँहरूलाई? फाइदा राम्रै हुन्छ?
फाइदा त किलो 20 रुपियाँ,
अरू बेला यो ओखरलाई नि
100 रुपियाँ। पिस्ता आलमन्ड काजु सब 100 रुपियाँ।
अरू बेला बेच्दा र तिहारतिर बेच्दा फरक?
होइन, नर्मल हाम्रो प्राइस, हाम्रो नर्मल हो, नर्मल हो, प्राइसमा फरक पर्दैन।
नर्मलै हो, प्राइसमा चाहिँ फरक हुँदैन अरू बेला जस्तो।
रङ बेच्दै हुनुहुन्छ भाइ?
हजुर, यहाँ इटहरीबाट।
यो रङ कहाँबाट ल्याउनुहुन्छ? यो विशेष तपाईँले तिहारको लागि कि अरू बेलामा पनि?
न तिहारको लागि मात्रै हो।
तिहारको लागि। कतिको व्यापार हुँदैछ?
यसले त अलिअलि हुन्छ।
अलिअलि हुन्छ। तिहारमा त धेरै हुन्छ। यो विशेष चाहिँ रङ्गोलीको लागि लान्छ होला है, लक्ष्मी पूजाको दिन।
लक्ष्मीको पूजाको लागि हो, टिका लगाउनुको लागि हो।
टिका लगाउनु पनि लाउँछ। यो जति कलरहरू छ नि, यहाँ कति खालको कलर छ?
10वटा।
यसको फरक फरक हुन्छ कि प्राइस चाहिँ सेम हो?
सेमै हो प्रायः।
सेम हो। यसमा यो बेच्दाखेरि नि कलर चाहिँ सबै बराबरी जान्छ कि कुन कलर बढी थोरै भन्ने हुन्छ?
मतलब थोरै आउँछ, बढी पनि आउँछ।
होइन, जस्तो ग्राहकहरूले चाहिँ कुन कलर चाहिँ
मतलब 20को आउँछ, 30को आउँछ, 50को आउँछ, जतिको लानुहुन्छ त्यतिको हुन्छ।
ए यो चाहिँ जति रुपियाँको लान चाहे त्यतिको पाउँछ। यो एक चम्चालाई कति? यति 20 रुपियाँ।
20 रुपियाँ।
अनि यो छ नि यसको, यो 50को।
यो त 50को हो।
मैले भन्नु खोजेको के भने यो कलरहरू छ नि जुन सबै कलर समान रूपले लानुहुन्छ कि कुनै धेरै लाने कुनै थोरै लाने भन्ने हुन्छ मान्छेको?
यो मान्छे फरक हुन्छ, जतिको लान्छ 20को आउँछ, जतिको लानुहुन्छ 20को कोनो मान्छे लानुहुन्छ, कोनो 30को लानुहुन्छ।
यो कलर तपाईँले कहाँबाट ल्याउनुहुन्छ?
यो इटहरीबाट
इटरीबाट। यो केजीमा ल्याउनुहुन्छ?
केजीमा।
कतिको फाइदा हुन्छ तपाईँले केजीमा यो रङ ल्याउनु भएर यहाँ तपाईँले चम्चा यस्तो हिसाबले बेच्नुहुन्छ नि 20-30, कतिको फाइदा हुन्छ?
यी मतलब यो सबै बिकेपछि हुन्छ नि फाइदा।
राम्रै हुन्छ। यो तिहारभरिमा यो सकिन्छ?
त्यहाँ अलिअलि बच्छ।
अलिअलि बच्छ। अनि त्यो चाहिँ कहिले बेच्नुहुन्छ?
यो अग्ला साल।
ए, अनि अरू बेला चाहिँ के गर्नुहुन्छ त? यो तिहारमा यो बेच्नुहुन्छ भने पछाडि चाहिँ तपाईँ के गर्नुहुन्छ तपाईँको व्यवसाय?
यो त टमाटर प्याज अदुवा लसुन बेच्छु यहाँ।
ए, यहीँ धरानकै हो तपाईँ?
न इन्डियाको।
उतैबाट आउनुहुन्छ? फेरि उतै जानुहुन्छ कि यतै बेचिराख्नुहुन्छ?
यहीँ बेचेर यहीँ राखिदिन्छु कि तिहारमा मात्रै जान्छु घर।
ए, भनेपछि तिहारमा राम्रै भइरहेछ रङको व्यापार।
हुन्छ, राम्रो हुन्छ।
ल, राम्रोसँग बेच्नुहोस्, तपाईँको यो सबै रङ चाहिँ बिक्री भइसकोस्। तिहारको शुभकामना है।
Thank you.
Sir नमस्कार, हजुरको छोटो परिचय अनि हजुरको यो पसलको बारेमा छोटो जानकारी दिनुहोस् न है।
नमस्ते। नमस्ते, मेरो नाम चाहिँ दीपक दास, म चाहिँ एमडी कलेक्सनको अनर है। अब हाम्रोमा चाहिँ जेन्ट्सको आइटम सबै पाउनुहुन्छ, टी सर्टहरूदेखि लिएर प्यान्टहरू सर्टहरू सबै पाउनुहुन्छ। हाम्रोमा चाहिँ अब त्यस्तो महँगो रेन्जको पनि छैन, सस्तो रेन्जको पनि छैन, मिडियम रेन्जको सबैले लाउने खालको रेन्जकै छ है। अब हाम्रोमा ब्रान्डेड पनि पाउनुहुन्छ, नन ब्रान्डेडहरू पनि पाउनु सक्नुहुनेछ।
हजुर, अनि तपाईँले तिहारको बेलामा र अहिले तिहारको बेलामा र अरू बेलाको तुलनात्मक हिसाबमा कस्तो छ यो बिक्री?
अब तिहारमा चाहिँ अब अलिकति धेरै नै अब राम्रै नै हुन्छ, जे होस् अब अलिक अरूभन्दा नि अब गिफ्टहरू दिने, अब नयाँ नयाँ लुगा लाउनेहरू हुन्छ नि त दसैँ तिहारमा, त्यही भएर अलिकति मान्छेको फ्लोहरू पनि छ।
हजुर,
पहिलाको पालि हेरेर पनि यो पालि अलिक ज्यादा नै भइरहेको छ सेल्सहरू है, राम्रै छ मार्केटहरू बजारमा अलिक हजुर एकदम राम्रो भइरहेछ।
अघिल्लो तिहारभन्दा अहिले राम्रो भइरहेछ।
हजुर
विशेष गरी चाहिँ यहाँ अहिले तिहारको बेलामा चाहिँ चेलीहरू आउनुहुन्छ होला है आफ्नो माइतीलाई गिफ्ट दिनका लागि।
हजुर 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 तिहारमा चाहिँ हाम्रो स्पेसल्ली लेडिजहरू आइराख्नुहुन्छ, धेरै कस्टमरहरू पनि हुनुहुन्छ।
हजुर,
अनि त्यही भएर पनि तिहारको लागि चाहिँ हामीले नयाँ नयाँ सामानहरू पनि धेरै अपडेट पनि गराइरहेको छौँ। अनि त्यही हो।
आज कति जतिको बिक्री भइसक्यो त भन्न मिल्छ?
अब अलिक चाहिँ त्यस्तो चाहिँ भन्नु मिल्दैन, जोस राम्रै छ अब हाम्रो।
राम्रै छ, चिन्ताजनक छैन,
हजुर हजुर छैन छैन, जोस एकदम राम्रै चलिरहेको छ। अब हामीले दोकान चलाएको पनि 8-9 वर्ष भइसक्यो, जोस अब त्यस्तो साह्रो गाह्रो चाहिँ परेको छैन, जोस राम्रै छ।
ठिकै छ है।
हजुर हजुर।
तपाईँले यो कपडाहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
अब हामी चाहिँ काठमाडौँबाट ल्याउने हो, अनि अब काठमाडौँबाट सबै सामानहरू आइरहेको हुन्छ।
हजुर,
हाम्रो चाहिँ इन्डियाबाट पनि आउँछ, चाइनाबाट पनि आउँछ है, सबै सामानहरू आइरहेको हुन्छ।
धेरै ठाउँबाट ल्याउनुहुन्छ है भनेपछि।
हजुर हजुर
अनि तपाईँले आफूले जस्तो गरिरहनु भएको व्यवसायलाई अनुभवलाई लिएर अहिलेको के भन्नुहुन्छ युवाहरूलाई?
हजुर हजुर
यो अहिलेको युवाहरूले पनि यस्तो कपडा पसल खोलेर बस्दा व्यापार गर्दा राम्रो हुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। म नि अब म चाहिँ अब युवाहरूलाई के भन्छ, अब नेपालमै केही गर्नु है, नेपालमै केही गर्दा राम्रै हुन्छ, जोस गऱ्यो भने हुन्छ, धेरै नै हुन्छ है।
हजुर
अब साथीभाइहरूले अरू अरू बिजनेसहरू पनि गरिराख्नु भएको छ, जोस राम्रै छ, चलिरहेको छ, त्यही भन्न चाहन्छु।
हजुर। अनि यो अब यहाँ त धेरै छ नि त, T shirt, shirt, pant, half pant सबै आइटम छ है।
हजुर हजुर, जेन्ट्स आइटम सबै नै छ हामीसँग, अलिकति सुज चाहिँ छैन, अरू सबै छ।
हजुर, विशेष हजुर विशेष चाहिँ के टी सर्ट सर्ट त्यस्तोमा चाहिँ बढी चाहिँ के गइरहेछ तिहारको बेला?
अहिले हाम्रो चाहिँ हाम्रो टी सर्ट नै म्याक्सिमम् गइरहेको हुन्छ, टी सर्टहरू नै, अरू पनि जोस गइरहेको हुन्छ।
हजुर,
अब कस्टमरलाई के भरमा हो, जुन मनपर्छ जोस बेसी चाहिँ टी सर्टै जान्छ।
टी सर्ट मतलब लेडिजहरूले धेरै लिइरहनु भयो होला, गिफ्ट त्यसरी दिनुहुन्छ नि त धेरै है।
हजुर हजुर, यो भाइटिकाको लागि चाहिँ हाम्रो लेडिजहरू धेरै आइराख्नु भएको छ, मान्छेको फ्लोहरू पनि राम्रै छ।
हजुर, अनि अहिलेको अवस्था, नेपालको अहिलेको अवस्था छ नि, यो अवस्थामा चाहिँ व्यापार सुरु गर्दा कस्तो होला तपाईँको विचारमा?
हजुर हजुर। अब अलिकति तपाईँहरूसँग केही नलेज छ भने त गर्दा व्यवसाय गर्दा पनि नेपालमा धेरै राम्रो छ है। अब हाम्रो साथीहरूले पनि राम्रै गरिराख्नु भएको छ, सुज पसल, क्याफेहरू अरू धेरै छ व्यापारहरू त।
हजुर
अब आफ्नो टेक्निक है कस्तो हुनुहुन्छ, अब कुन नलेजमा तपाईँहरूले गरिराख्नु भएको त्यो गर्दा चाहिँ राम्रो हुन्छ भन्न चाहन्छु।
हजुर
अहिलेको स्थिति पनि राम्रै छ, गर्नु चाहिँ सक्नु पऱ्यो।
हजुर। तपाईँले गर्नुभएको यो 9-10 वर्ष अगाडिदेखिको व्यापारको अनुभवमा व्यापारमा पनि ठिकै छ है?
हजुर हजुर, एकदम हजुर हजुर। अब हामी दाजुभाइले चलाइरहेको हो, जस राम्रै छ।
हजुर हुन्छ। अन्त्यमा तपाईँले छोटो यो तपाईँको पसलको लोकेसन अनि पसलको बारेमा यहाँ के के पाउँछ खास गरी थोरै प्रमोसन गरिदिनुहोस् न है।
हजुर हजुर। ए हुन्छ। हाम्रो लोकेसन चाहिँ हाम्रो यो college road, धरान 9 college road हो है, क्यालिबरको ट्याक्क अपोजिट साइड हो। हाम्रो चाहिँ अब जेन्ट्सको आइटमहरू सबै पाउनुहुन्छ। अब 12 वर्षदेखि प्लसको सबैको, बच्चादेखि लिएर 12 वर्ष माथिको सबैको रेन्जको पाउनुहुन्छ है। अब महँगो पनि छ, सस्तो पनि छ, सबै रेन्जको टी सर्टहरू, प्यान्टहरू सबै पाउनुहुन्छ।
हामीलाई बिजनेस संसारमा समय दिनुभयो तपाईँको यस्तो व्यस्त समयमा पनि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
भाइ, तिहारको सामान भट्टाभट बिक्री हुँदैछ है?
हजुर हजुर, बिक्री भइरहेछ, धमाधम भइरहेछ।
धेरै आइटम रहेछ, आज के चाहिँ धेरै बिक्री भइरहेछ?
आज हाम्रो मेन भनेको यस्तै एलइडी लाइटहरू हो, तिहारको लागि विशेष।
हजुर।
हाम्रोमा आउनु होला चाहियो भने। यस्तो सबै किसिमको लाइटहरू छ, वाटरफल लाइटदेखि लिएर यस्तो डायमन्ड लाइटदेखि लिएर सस्तोदेखि लिएर महँगोसम्म सबै सामानहरू पाइन्छ हाम्रोमा।
यो यसलाई चाहिँ कति हो? यसलाई
त्यसलाई हुन त अरू ठाउँ 700-800 रुपियाँ पर्छ, तर हाम्रोमा आउनु भयो भने जम्मा 400 रुपियाँमै आउँछ यो।
किन तपाईँले चाहिँ अलिक सस्तोमा दिनुभयो त?
हाम्रो भनेको होलसेलमा पनि जान्छ, त्यही भएर हामीले अहिले आफ्नै यहाँ रिटेल पनि गरेको हो, अनि सस्तैमै दिन्छौँ नि।
ए होलसेलमा? यो तिहारको बेला मात्रै यहाँ राख्ने हो कि अरू बेला पनि हुन्छ यस्तो?
होइन नि, यहाँ चाहिँ हाम्रो स्पेसल यो तिहारको लागि मात्रै हो। तिहार पछि पनि चाहिन्छ भने हाम्रो पसल पनि छ यहीँ नजिकै, धरान 2 हो, निकेतन लाइननिर, यहीँनिर हाम्रो पसल पनि छ।
तिहारको लागि मात्रै?
अरू बेला पनि चाहियो भने एभाइलेबल चाहिँ हुन्छ।
अरू बेला पनि हुन्छ हुनु चाहिँ।
हजुर,
अरू बेला भन्दा तिहारमा त यो धेरै बिक्री हुन्छ है।
अहिले तिहारमा भनेको त्यही मान्छेहरूले लाउने हो, त्यही भएर अहिले डिमान्ड आइटममै हो यो लाइटहरू।
यो फुलहरू छ नि, यो प्लास्टिकको फुल है, कहाँबाट ल्याउनुहुन्छ?
हजुर हजुर हजुर, यो त हाम्रो यहीँ इटरी विराटनगरबाट आउने हो। अब हजुर, म्यानुफ्याक्चर चाहिँ बाहिर इन्डियातिर हुने हो, तर हामीले यतैबाट किनेर यहाँ सेल गर्ने हो।
त्यता चाहिँ बाहिरबाट ल्याउँछ होला है। यसको चाहिँ के छ दाम, कसरी बेच्नुहुन्छ यो?
दामहरू सस्तै छ, 50 रुपियाँदेखि लिएर 200 रुपियाँ गोटासम्मको छ।
यो पनि राम्रै जान्छ मजाले तिहारमै?
हजुर हजुर, जान्छ, तिहारमा जाने हो। हजुर, अरू हाम्रो यो भाइरल लाइट भनेको यो तिहारको स्पेसल लाइट हो, पानी हाल्दा बल्ने खालको यो हेर्नु।
अनि अरू के के बेच्नुहुन्छ हौ यहाँ तपाईँले? यहाँ चाहिँ पानी हाल्दा पानीमा मात्रै बल्छ?
हजुर हजुर हजुर,
ए ल, यो त झन्
अरूतिर 50-60 छ भने हाम्रोमा ओन्ली 25 रुपिस।
25 रुपियाँमै पाउँछ।
हजुर,
यो चाहिँ नि पानी नसुकिन्जेलसम्म बलिरहेको छ
बलिरहेको छ, फेरि चाहियो भने यसमा सोलरले चार्ज पनि हुन्छ यो।
भनेपछि यसले गर्दाखेरि अहिले हुन्छ नि माटोको दियोहरूमा केही,
हजुर हजुर, यो भाइरल लाइट हो, तपाईँले जहाँ पनि बुझ्दाखेरि यसको दाम चाहिँ प्रायः 50-60मै लिन्छ, गइरहेछ अहिले तिहारमा जाने आइटम नै हो यिनीहरू।
यो पनि राम्रै गइरहेको हुन्छ। यो पहिलादेखि निस्केको कि यो पालि मात्रै हो?
यो पोहोर परालदेखि निस्केको, जस्ट 1-2 इयर्स भयो त्यस्तै।
अनि अहिले जस्तो पोहोरतिरको तिहारमा हेरेर अहिलेको तिहारमा कतिको, त्यो तुलनामा कतिको बिक्री बढी भइरहेछ कि घटी, के छ अवस्था?
उस्तै उस्तै हुन्छ सधैँ वर्ष अब।
राम्रो भइरहेछ? आज त अब रात पनि पर्न लाग्यो, कति बज्यो?
हजुर हजुर, ठिकै भइरहेछ।
3-4 बजिसक्यो होला है।
हजुर हजुर,
कस्तो भयो त आजको व्यापार?
ठिकै भयो। आज धनतेरसको दिन परेर अलिकति व्यापार ठिकै भइरहेछ।
ए अँ, अहिले त्यो दिन भएर चाहिँ अलिक कम कम भयो अरू दिनभन्दा।
हजुर,
यो चाहिँ के हो यो?
यो चाहिँ कनेक्टरहरू, यसमा अरू लाइटहरू जोडेर जम्मा 21वटा लाइटहरू जोड्नु मिल्छ यसमा चाहिँ।
यसमा चाहिँ अरू लाइट जोड्ने हो भनेपछि तिहारको सामान भव्य बिक्री भइरहेछ।
हजुर हजुर
अनि यो भगवानहरूको फोटो छ नि, यो पनि धेरै जान्छ होला है तिहारमा त?
हजुर, यो पनि जान्छ। यो चाहिँ हाम्रो आफ्नै म्यानुफ्याक्चरको हो, आफैले बनाएको।
ए आफैले हो?
हजुर हो, हाम्रो आफ्नै फ्रेमिङ पसलमा म्यानुफ्याक्चर भएको।
ए यो कसरी बेच्नुहुन्छ यस एउटालाई?
यो तपाईँले 150 रुपियाँ पर पिसको, बाहिर चाहिँ 200-250मा बिक्छ।
ए तपाईँले आफै बनाउनु भएर?
हजुर,
ए ल, धेरै सामानहरू बेच्नु हुँदो रहेछ। यो
यो पनि चाहिँ पानी हालेर बल्ने दियो नै हो। यो पनि यो पर पिसको 200 जान्छ, ठिकै गइरहेछ।
चाहिँ कसरी हो एउटाको? राम्रै जान्छ यो पनि? धेरै सामानहरू छ त यो, के के सामानहरू सबै? अम्म, यो कमलको फुल,
हजुर हजुर, यो चाहिँ हाम्रो पानीमा हाल्दाखेरि आफै बल्ने खालको फुल हो।
ए यो पनि पानीमा हाल्दा,
हजुर हजुर, तलबाट पानीमा यसो राख्दाखेरि यो बल।
यो पनि बाहिरबाट आउँछ होला है।
हजुर, सबै बाहिरकै सामान हो।
यो कति एउटाको कसरी हो यो?
यो पर पिसको 150 हो।
ए अनि यो चाहिँ फ्रेम बिनाको अलिक सस्तो होला नि, कसरी यो चाहिँ?
हजुर हो, 50 रुपिस।
यस्तो छ नि यो झिलझिले माला, यो बत्तीहरू, यो कति मिटर लामोसम्म हुन्छ?
हजुर, 50 मिटर आउँछ, सबभन्दा लामो आउने हो। रोलै आउँछ, यस्तो रोल आउँछ 50 मिटर।
त्यो पनि? ए हजुर, यतिलाई यो 50 मिटर यहाँ यो रोले यति किन्दा चाहिँ कति पैसा पर्यो?
हजुर, यति किन्दा 600 रुपियाँ।
यसलाई नै टुक्राइ टुक्राइ पनि बेच्ने हो?
टुक्राएर बेच्ने होइन, सिँगे आउने हो। हामीले एउटै घरलाई वारपार भेट्ने गरी हुन्छ यस्तो चाहिँ।
ए अँ, अनि भनेपछि राम्रो भइरहेछ तिहारमा। तपाईँले कति वर्ष जस्तो भयो तिहारमा यसरी बेच्दै हिँड्नुभएको?
हजुर, ठिकै गएर अब पहिल्यैदेखि बाबाहरूले नै बेच्दै आएको हो।
अनि तिहार सके पछाडि चाहिँ तपाईँको कहाँ पो पसल छ भन्नुभयो?
हाम्रो यहाँ ठ्याक्कै यो स्टलको निकेतन स्कुलको पर ठ्याक्कै गेटको छेउनिर छ हाम्रो पसल अर्को।
ए भनेपछि तिहारमा राम्रो व्यापार भइरहेछ, खुसी हुनुहुन्छ है?
हजुर, ठिकै भइरहेछ।
ल, यस्तो तिहारको यस्तो धमाधम बिक्री भइरहेको यस्तो व्यस्त समयमा पनि हामीलाई समय दिनुभयो, thank you, bye.
हस्, हुन्छ, धन्यवाद।
आजको तिहार विशेष कार्यक्रममा हामीले तिहारमा के कस्तो व्यापार हुन्छ र कतिको व्यापार हुन्छ भन्ने बारेमा केही व्यवसायीज्यूसँग कुराकानी गर्यौँ। आजको कार्यक्रममा हामीलाई समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो तिहार एकदमै भव्य तरिकाले सम्पन्न होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रममा क्यामेराम्यानमा बिजय घलेलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता संगीता बिदा हुन्छु। नमस्ते, शुभ दीपावली।